नमस्ते सबैजनालाई। आज चाहिँ हामी यो क्लास 12को अकाउन्ट बुकमा रहेको च्याप्टर 15 युनिट आउटपुट कस्टिङको कस्ट सिटको बारेमा पढ्नेछौँ। र सुरु गर्दाखेरि यो च्याप्टर चाहिँ हाम्रो कति मार्क्सको आउँछ भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो कि त लङमा आउँछ या कि त सर्टमा मिक्स गरेर आउँछ। लङमा आयो भने कस्ट सिट मात्रै 8 मार्क्स आउँछ, 8 मार्क्स आउला। या कस्ट सिट आएन भने यो र यो गरेर 4 प्लस 4मा लङमा आउँछ, आउन चाहिँ लङमा आउँछ। अब यसको सुरुमा यसको इम्पोर्टेन्स त हजुरले मार्क्स हेरेर थाहा पाइसक्नु होला। अनि यो कस्ट सिट आएन भने, हजुरलाई कस्ट सिट आउँदैन भने हजुरलाई टेन्डर सिट पनि आउँदैन, किनकि कस्ट सिट बनाएर नै टेन्डर सिट बनाउने हो। कस्ट सिटको आधारमा मात्रै टेन्डर सिट बनिन्छ। अब सुरु गरौँ नि त। पहिला कस्ट सिट भनेको के हो? कस्ट सिट भनेको एउटा यस्तो स्टेटमेन्ट हो जुन चाहिँ कुनै म्यानुफ्याक्चरिङ कन्सर्नले त्यो प्रोडक्सनको कस्ट या पर युनिट कति चाहिँ यहाँ त्यही पर युनिट कति कस्ट लाग्यो त्यही देखाउँछ, या टोटल प्रोडक्सनमा कति कस्ट या पर युनिटमा चाहिँ कति कस्ट लागेछ बनाउँदाखेरि भनेर देखाउँछ। अब यसको पनि कम्पोनेन्ट 7वटा कम्पोनेन्ट छ, 7 कम्पोनेन्ट छन्। सबसे सुरुमा मेटेरियल कन्ज्युम, यो चाहिँ कसरी निकाल्ने भन्दाखेरि हामीले यसमा पर्चेस रिलेटेड कुराहरू लेख्छौँ, पर्चेस रिलेटेड कुराहरू यसमा लेख्छौँ। त्यसै गरी प्राइम कस्ट भनेको चाहिँ हाम्रो यसमा चाहिँ डाइरेक्ट एक्सपेन्सेस जस्तो डाइरेक्ट मेटेरियल, लेबरहरूमा 1 नम्बरलाई प्लस गर्छौँ। त्यसै गरी फ्याक्ट्री कस्ट या अथवा वर्क कस्टमा चाहिँ हामीले त्यही फ्याक्ट्रीमा हुने एक्सपेन्सेसलाई 2 नम्बरसँग प्लस गर्छौँ अनि फ्याक्ट्री कस्ट आउँछ। त्यसै गरी कस्ट अफ प्रोडक्सनमा पनि, कस्ट अफ प्रोडक्सनमा चाहिँ अफिसमा लाग्ने खर्च र फ्याक्ट्री कस्ट गऱ्यो भने कस्ट अफ प्रोडक्सन आउँछ। अनि सेलिङ कस्ट या टोटल कस्टमा चाहिँ हाम्रो सेलिङ ओभरहेड, सेलिङ गर्दाखेरि लाग्ने ओभरहेड भनेको जस्तो हाम्रो हुन्छ डिस्ट्रिब्युसन खर्चहरू, एडभर्टिजमेन्ट त्यस्तोहरूलाई प्लस गऱ्यो भने फिफ्थ नम्बरमा कस्ट अफ सेलिङ कस्ट या टोटल कस्ट आउँछ। त्यसमा हामीले क्वेसनमा दिएको हुन्छ, क्वेसनमा दिएको या नदिएको पनि हुनसक्छ। प्रफिट भनेको हामीले कति चाहिँ नाफा राखेर बेच्ने भन्ने, त्यो बेच्ने भन्ने पैसा या एजम्सन हो, पैसा हो। अनि एटमा भनेको सेल्स रेभेन्यू, त्यो बेचिसक्यो कति चाहिँ रेभेन्यू आयो भनेर निकाल्ने। यसलाई चाहिँ हामीले टोटल कस्ट, कति कस्ट लाग्यो त्यसमा कति प्रफिट आयो भनेर निकाल्ने हो। यसमा यो च्याप्टरमा स्टकलाई पनि 3 टाइप्समा डिभाइड गरेको छ, एउटा ओपनिङमा, एउटा र मेटेरियल, एउटा वर्क इन प्रोग्रेस र एउटा फिनिस गुड्स। हामीले यही आधारमा आजको न्युमेरिकल पनि गर्नेछौँ। ओके, अब हामी यो कस्ट सिटलाई कसरी गर्दो रहेछ भने हेरौँ। यो चाहिँ यसको फर्मेट हो, यो चाहिँ पार्टिकुलर्स डिटेल अमाउन्ट चाहिँ यसको फर्मेट भयो भन्दाखेरि फर्मेट हो। र यसको भित्र चाहिँ अब के के पर्दो रहेछ भने यसको टोटल स्टेप्सहरू चाहिँ यसभित्र 8वटा कुरा हुन्छ र हरेक कुरामा हरेक हेडिङ भनौँ न यसलाई, हेडिङमा हामीले केही त्यो यो क्वेसनमा दिएको जस्तै डेटाहरू, क्वेसनमा दिएको जस्तो केही एक्सपेन्सेस या केही कुराहरूलाई हाल्नेछौँ। र सबसे सुरुमा यो मेटेरियल कन्ज्युम भनेको चाहिँ हाम्रो यो अहिले पर्चेस रिलेटेड कुरा हो। यसमा चाहिँ क्वेसनमा पर्चेस रिलेटेड जे जे दिएको हुन्छ त्यो चाहिँ मेटेरियल कन्ज्युममा हाल्ने हो भने प्राय अनि भने त्यस पछाडि त्यो हालेर ओपनिङ र closing, opening of raw material र क्लोजिङ अफ र मेटेरियल गरेपछि हाम्रो मेटेरियल कन्ज्युम आउँछ। त्यस पछाडि मेटेरियल कन्ज्युममा हामीले सबै डाइरेक्ट एक्सपेन्सेस जस्तो डाइरेक्ट वेजेस, डाइरेक्ट एक्सपेन्सेसहरू हाल्यौँ भने हाम्रो प्राइम कस्ट आउँछ। अनि प्राइम कस्टमा हामीले हाम्रो फ्याक्ट्रीमा लाग्ने एक्सपेन्सेसहरू, हामीले यो त म्यानेजमेन्ट भनेको म्यानुफ्याक्चरिङ कन्सर्नको पढ्दैछौँ नि त, त्यसैले यहाँ हामीले फ्याक्ट्रीमा जे जे एक्सपेन्सेस लाग्छ, जस्तो कि यहाँ क्वेसनमा हेरौँ न, फ्याक्ट्री ओभरहेड्स भइहाल्यो एउटा। अनि यसभित्र के के लाग्छ भन्दाखेरि फ्याक्ट्रीमा के के एक्सपेन्सेस हुन्छ, फेरि पर्चेस बाहेक के के अरू अन्य एक्सपेन्सेस जस्तो हाउलेज फ्याक्ट्रीभित्रकै ट्रान्सपोर्टेसन या फ्याक्ट्रीको फ्युल, ग्यास या फ्याक्ट्रीको वर्करहरूलाई दिने वेजेसहरू भइहाल्यो। अनि त्यस पछाडि प्राइम कस्टमा फ्याक्ट्री ओभरहेड गरियो भने, एड गर्दाखेरि हाम्रो के आउँछ भन्दाखेरि फ्याक्ट्री कस्ट इन्क्योर्ड आउँछ। र त्यसै गरी फ्याक्ट्री कस्ट इन्क्योर्ड भनेको फ्याक्ट्री कस्ट के के लाग्योमा हामीले opening stock of the WIP, WIP भनेको हाम्रो वर्क इन प्रोग्रेस हो। यसमा ओपनिङ स्टक अफ डब्लुआइपी हालेपछि ओपनिङ र क्लोजिङलाई एड र लेस गरेपछि हाम्रो आउँछ फ्याक्ट्री कस्ट अर्थात् वा वर्क कस्ट आउँछ। त्यसमा हामीले अफिस ओभरहेड भनेको अफिस रिलेटेड एक्सपेन्सेसहरू हाल्यौँ भने कस्ट अफ प्रोडक्सन आउँछ। अनि त्यसमा हामीले फिनिस गुड्स ओपनिङ र क्लोजिङ एड र लेस गरेपछि हाम्रो कस्ट अफ गुड्स सोल्ड, कति चाहिँ सामान बेच्यौँ भनेर आउँछ, त्यसको भ्याल्यु आउँछ। र त्यस पछाडि हामीले कस्ट अफ गुड्स सोल्डमा सेलिङ ओभरहेड भनेको selling related expense, selling and distribution एक्सपेन्सेसलाई add गऱ्यौँ भने हाम्रो सेलिङ कस्ट आउँछ, टोटल या सेलिङ कस्ट आउँछ। त्यसमा हामीले प्रफिट हाल्यौँ भने हाम्रो ठ्याक्कै अन्तिममा हाम्रो सेल्स रेभिन्यू आउँछ भने हाम्रो कति चाहिँ टोटल रेभिन्यू चाहिँ कति भयो भनेर, टोटल सेल्स रेभिन्यू कति भयो भनेर यो अन्तिममा आउँछ। यसमा आज चाहिँ हामीले अलिकति गाह्रो खालको क्वेसन लिएको छौँ। यो चाहिँ क्लास 12को यो केआइसी बुकको 356 पेज नम्बरमा रहेको क्वेसन नम्बर 16 छ। पहिला यो च्याप्टर गर्नुभन्दा अगाडि हजुरहरूले हेडिङहरूलाई छुट्याउन सिक्नुपर्ने हुन्छ, किनभने एउटा सानो हेडिङ पनि मिस्टेक सानो तपाईँले जस्तो कि डाइरेक्ट वेजेस छ नि, त्यसलाई तपाईँले मेटेरियल कन्ज्युममा हालिदिनु भयो भने यहाँ सबै एन्सर, यो सबै एन्सर चाहिँ प्रोसेस राइट भयो भने एन्सर चाहिँ सबको रङ आउनेछ। त्यसैले यहाँ तपाईँहरूले कसरी छुट्याउने भनेर चाहिँ सिक्नु पहिला नै अगाडि नै जान्नुपर्नेछ, पहिला नै सिक्नुपर्नेछ। हामी अब सबैभन्दा अगाडि यसलाई छुट्याउँ न त ल। भनेको यो त ओपनिङ र क्लोजिङ त यहीँ दिएको छ, यसलाई त नहेरौँ ल। त्यसरी हाम्रो क्यारेज इनवार्ड भनेको चाहिँ के हो? क्यारेज इनवार्ड भनेको हाम्रो पर्चेज रिलेटेड हो। क्यारेज इनवार्डको अर्को मिनिङ भनेको के अरे, क्यारेज इनवार्ड भनेको उ त्यो हामीले पर्चेस गर्न लाग्ने खर्च, गाडीको खर्च भनौँ न, त्यो हो भने चाहिँ त्यो हो भने चाहिँ हामीले यसलाई केमा राख्नु पऱ्यो भन्दाखेरि, हामीले यसलाई मेटेरियल कन्ज्युम, यसलाई म वान लेखिदिन्छु, मेटेरियल कन्ज्युममा राख्नु पऱ्यो। मेटेरियल कन्ज्युमभन्दा अगाडि जस्तो यो पर्चेज लेखौँ न, पी भनेको पर्चेजमा राखिदिउँ। अनि र मेटेरियल पर्चेज त यो पनि ती माथि पर्चेजमै भइहाल्यो। डाइरेक्ट वेजेस भनेको, डाइरेक्ट भनेको प्राइम कस्टमा राखिदिउँ न, प्राइम कस्ट। अनि discount of issue of share भने त्यो चाहिँ केहीमा पनि हुँदैन, किनभने यो केहीमा किन हुँदैन भन्दाखेरि यसको रिजन चाहिँ हामीले यो म्यानुफ्याक्चरिङ कन्सर्न रिलेटेड हो। हामीले यो म्यानुफ्याक्चरिङ रिलेटेडको पढ्दैछौँ, त्यसैले कस्ट सिटमा म्यानुफ्याक्चरिङ रिलेटेड मात्रै कुराहरू हालिन्छ। त्यसैले discount on issue of share त केहीमा पनि जाँदैन, म्यानुफ्याक्चरिङमै पर्दैन। त्यसैले यसलाई हामीले लेख्ने छैनौँ र हजुरले झुक्किएर पनि यसलाई नलेखिनु होला। फ्याक्ट्री ओभरहेड भनेको त फ्याक्ट्रीमै परिहाल्यो। सेल्स अफ स्क्रैप भनेको चाहिँ के हो भन्दाखेरि तपाईँले फ्याक्ट्रीमा सामानहरू चलाउनु भयो, अब त्यो सामानहरू चलाएपछि केही प्रडक्ट बनाउँदाखेरि उब्रिन्छ नि त, अर्को सामान उब्रिन सक्ला, केही कुरा उब्रिएला भने त्यही सामानबाट त्यसको उब्रेको फोहोरहरू हुन्छ नि, त्यसलाई बेच्नु भनेको चाहिँ यो सेल्स अफ स्क्रैप हो। यसलाई पनि हामी फ्याक्ट्रीमै गर्छौँ। अनि अफिस एन्ड एडमिनिस्ट्रेटिभ भनेको पनि अफिसमै परिहाल्यो। सेलिङ स्पेस सेलिङमा, युनिट सोल्ड त अहिले म भन्दैछु। यसमा चाहिँ आज हामीले डाइरेक्ट यसको पैसा नदिई यसको हामीले यो क्वेसनमा चाहिँ यसको युनिटवाला दिएको छ। हजुरले यो गर्न आयो भने अरू सबै त सकिहाल्नुहुन्छ। त्यसैले आज हामीले अलिकति गाह्रो युनिटवाला गर्नेछौँ। ल, अब हामी सुरु गरौँ है त। यहाँ मैले यसको फर्मेट बनाएको छु, पार्टिकुलर डिटेल अमाउन्ट। यो चाहिँ फेरि यता अट्दैन भनेर बनाएको नि, यसमा डबल हुँदैन, एउटा मात्रै यति पार्टिकुलर डिटेल अमाउन्ट मात्रै हुन्छ। यो चाहिँ यहाँ अट्दैन भनेर त्यहाँ बनाएको। ल, हाम्रो सबसे सुरुमा हामीले अघि नै चुज गर भनेको अघि नै छुट्याइसकेको छौँ यो कहाँ कहाँ हुन्छ, कहाँ कहाँ हुन्छ भनेर। त्यसै गरी अब सुरुमा हाम्रो क्वेसनमा के दिएको छ भन्दाखेरि एडमा ओपनिङ अफ र मेटेरियल, एडमा opening of raw material, opening of raw material, यसको कति पैसा दिएको छ भन्दाखेरि 60,000। अब यसभित्र पर्चेज, ए 60 होइन कति, सरी, 40,000 दिएको रहेछ, 40,000 दिएको छ। अब यसकै भित्र पर्चेज हामीले फ्याक्ट्री हाम्रो म्यानुफ्याक्चरिङ गर्दाखेरि इन्डस्ट्री या फ्याक्ट्रीमा कति पैसा आएको भनेको पर्चेज रिलेटेड के के एक्सपेन्सेसहरू भयो भनेर अघि हामीले छुट्याएको थियौँ। त्यसै गरी यस्तो क्वेसनमा हेरौँ त, हाम्रो एउटा र मेटेरियल पर्चेज थियो, raw material purchase थियो एउटा। त्यसै गरी अर्को, त्यसै गरी यहाँ प्लस ए सरी यहाँ एड यसरी हुँदैन, यहाँ एड चाहिँ यहाँ हुन्छ। र मेटेरियल पर्चेज कति थियो भन्दाखेरि हाम्रो 4 लाख्स जतिको हामीले र मेटेरियल नै किन्यौँ। 1 2 3 4 5 3 4 लाख्सको हामीले मेटेरियल पर्चेज गऱ्यौँ। त्यसै गरी अब यस्तो क्वेसनमा हेऱ्यौँ त अर्को यसको रिलेटेड कुनै पर्चेज रिलेटेड छ, त्यहाँ पर्चेज रिलेटेड कुनै छ कि छैन होला, अर्को छ। त्यसै गरी यहाँ क्यारिएज इनवार्ड भन्ने रहेछ। क्यारिएज इनवार्ड भनेको हाम्रो पर्चेज गर्दाखेरि लाग्ने खर्च भनौँ न, त्यसको यहाँ 19,000 रहेछ, 19 1 2 19,000 रहेछ। अब यहाँ अरू केही पनि छैन पर्चेज रिलेटेड, त्यसैले हामीले यसलाई लेस गरेर sale of less closing of raw लेखौँ न, closing of raw material कति हो, कति छ यहाँ closing of raw material 25,000 भनेपछि यहाँ हाम्रो कति आउँछ, हाम्रो यहाँ 434123। यसलाई हामीले के भनिन्छ भने value of material consume, material consume मात्र भन्दा पनि हुन्छ, मेटेरियल कन्ज्युम। यहाँ हामीलाई क्वेसनमा चाहिँ सबै मैले यहाँ सबै बनाउने सबै कुरा ए टु जेड नै बनाउने छु यो question related. Value of material consume हाम्रो कति आयो भन्दाखेरि 4,34,123। अब त्यसै गरी हामीले अर्कोमा प्राइम कस्ट निकाल्ने, अघि हामीले हेरेको थियौँ प्राइम कस्टमा के हालिँदा भन्दाखेरि सब डाइरेक्ट एक्सपेन्सेसहरू, डाइरेक्ट कुरा एक्सपेन्सेसहरू, डाइरेक्ट एक्सपेन्स, जस्तै यहाँ हाम्रो क्वेसनमा डाइरेक्ट वेज मात्रै दिएको छ अनि हामीले यसलाई डाइरेक्ट वेजलाई हालिदिउँ। अब यहाँ यी माथि केही एड गर्नेहरू छ भने यसको पछाडि पनि के यसरी एड गर्ने छ भने मात्रै यहाँ लेख्नु, नभए सिङ्गल छ भने यसलाई सिधै डाइरेक्टली यता लेखिदिँदा भइहाल्यो। 30,000 1 2 3 30,000। अनि यसको हाम्रो के आयो prime cost 4,64,123। अब हामीले के निकाल्नु पर्यो भन्दाखेरि त्यसै गरी हाम्रो अब फ्याक्ट्री कस्ट इन्कर्ड निकाल्नु पर्यो होइन। त्यसको लागि हामीले अब यहाँ के गर्छौँ भन्दाखेरि फ्याक्ट्री एड गर्छौँ, फ्याक्ट्री ओभरहेड भनेको फ्याक्ट्री एक्सपेन्सेसहरू, फ्याक्ट्री ओभरहेड। यहाँ क्वेसनमा के के थियो भन्दाखेरि क्वेसनमा चाहिँ हामीलाई फ्याक्ट्री ओभरहेड भनेको डाइरेक्टली फ्याक्ट्री नै भनेर दिएको रहेछ, फ्याक्ट्री नै भनेर दिएको रहेछ भनेको यहाँ क्वेसनमा डाइरेक्टली फ्याक्ट्री ओभरहेडै भनेर दिएको रहेछ। तर एक्जाममा केही कहिलेकाहीँ फ्याक्ट्री ओभरहेड नभने त्यसको भित्र एक्सपेन्सहरू के के अन्य एक्सपेन्सहरू दिएको हुन्छ, त्यसको म फोटो खिचेर यहाँ अहिले राखिदिनेछु। हजुरले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ कि के कस्ता एक्सपेन्सेसहरूलाई चाहिँ फ्याक्ट्री ओभरहेड मानिँदो रहेछ। हाम्रो क्वेसनमा हामीलाई फ्याक्ट्री ओभरहेड कति दिएको छ भन्दाखेरि 25,000, 25,000 दिएको छ, 25,000। यो चाहिँ यता किन नलेखेको भन्दा यसमा अझै केही गर्न बाँकी छ। हामीले अघि मैले भनेको थिएँ नि, लेस पनि, यसमा लेस पनि गरिन्छ। लेस चाहिँ के गरिन्छ भन्दाखेरि सेल्स अफ स्क्रैप, हामीले जति फ्याक्ट्रीमा सामान बनाउँदाखेरि उब्रेको, सामान बनाउँदाखेरि फोहोरहरू हुन्छ नि, केही उब्रेको कुराहरू, तिनीहरू फेरि बेचेर हामीले फेरि बेच्यौँ, फिर्ता अरूलाई बेच्यौँ, यसबाट आएको पैसा चाहिँ यहाँ माइनस गरिदिने। हाम्रो सेल्स अफ स्क्रैप चाहिँ कति छ भन्दाखेरि 4,000 रहेछ। यहाँ हाम्रो 21,000, 21,000 आयो भनेपछि हाम्रो यहाँ factory cost incurred, factory cost incurred, factory cost incurred कति हो भन्दाखेरि 4,64,000 प्लस 21,000 गर्दाखेरि ठ्याक्कै हाम्रो 4,85,000, 4,85,000 आउँछ। त्यसै गरी हाम्रो अब अर्को के निकाल्ने भन्दाखेरि हामीले फ्याक्ट्री कस्ट निकाल्नु पऱ्यो। यस फ्याक्ट्री कस्ट निकाल्नको लागि अघि हामीले हेरेको थियौँ, एड गर्ने, हामीले के एड गर्ने भन्दाखेरि opening of WIP, WIP भनेको वर्क इन प्रोग्रेस हो। त्यसलाई त्यो चाहिँ अलिकति बुझ्नु होला, वर्क इन प्रोग्रेस क्लोजिङ अनि अर्को लेस गर्दाखेरि क्लोजिङ अफ डब्लुआइपी। हाम्रो ओपनिङ अफ डब्लुआइपी कति दिएको छ? 10,000 अनि क्लोजिङ 15,000। यो चाहिँ यतै हुन्छ किनभने यसभित्रै अगाडि पछाडि केही प्लस गर्ने छैन, यो चाहिँ यतै हुन्छ है, फेरि झुकेर यता नलेख्नु होला। अब हाम्रो आयो फोर नम्बरमा के आयो भन्दाखेरि फ्याक्ट्री अथवा वर्क कस्ट आयो। कति आउँछ भन्दाखेरि 4,85,000 माइनस 5,000, 4 लाख 80, 1 2 3, 4,80,000। अब हामीले फ्याक्ट्री कस्ट निकाल्यौँ। त्यसै गरी फ्याक्ट्री कस्ट पछाडि के निकाल्ने भन्दाखेरि हाम्रो cost of production, cost of production। त्यसको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि हामीले अफिस रिलेटेड एक्सपेन्सेसहरू जोड्नुपर्छ। अफिस, यसलाई हामीले अफिस ओभरहेड या अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड पनि लेख्न सक्छौँ। यो चाहिँ हाम्रो कति दिएको छ भन्दाखेरि 20% of work cost दिएको रहेछ। यहाँ कहिलेकाहीँ यसरी फ्याक्ट्री, यहाँ फ्याक्ट्री कि त वर्क पनि भन्न सकिन्छ। वर्क भएर फ्याक्ट्री भनेको यही हो, फेरि यही हो। अनि यहाँ 20% भनेको 4,80,000को 20% भनेको चाहिँ कति होला भन्दाखेरि हाम्रो 96,000 हुन्छ। यहाँ अफिस ओभरहेड पनि यसरी नभई अर्कै तरिकाले पनि दिन सकेको हुन्छ। जस्तो स्यालेरिज भनेर दिन सक्ला, के अरे स्यालेरिज या अफिस फर्निचर भनेर दिन सक्ला। त्यसको लागि पनि म फोटो यहाँ फोटो हालिदिनेछु, यो अहिले एकछिन पज गरेर हेर्न सक्नुहुनेछ। त्यसै गरी हाम्रो अब यहाँ 96,000 हामीले हालेपछि हाम्रो कस्ट अफ प्रोडक्सन, हामीले प्रोडक्सन गर्दाखेरि कति रुपियाँ लाग्यो भनेर ठ्याक्कै आउँछ। Cost of production हाम्रो कति आयो भन्दाखेरि cost of production 4,80,000 plus 96,000 गर्दाखेरि 5,76,000 आउँछ। यो हाम्रो कस्ट अफ प्रोडक्सन भयो, कस्ट अफ प्रोडक्सन भयो। अब यसमा हामीले अघि हेरेको थियौँ के एड गर्दाखेरि टोटल कस्ट आउँछ भन्दाखेरि, अब हाम्रो कस्ट अफ प्रोडक्सन आयो। त्यसपछि अब सिक्स्थमा हामीले के निकाल्छौँ भन्दाखेरि कस्ट अफ गुड्स सोल्ड, हामीले कति चाहिँ बेचेछौँ भनेर निकाल्ने हो। त्यसको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि add opening stock of finished goods. Finished goods छ, त्यो कति दिएको छ भन्दाखेरि यस्तो क्वेसनमा हेर्नुहोस् त, त्यहाँ चाहिँ क्वेसनले हामीलाई युनिट्समा दिएको छ, युनिट्समा 5,000 दिएको छ, 5,000।
भनेको यहाँ ठ्याक्कै 5000 नै चाहिँ नलेख्नु होला। यसरी युनिटमा दिएको छैन, हामीले त्यसलाई कन्भर्ट गर्नुपर्ने हुनेछ। त्यसको लागि हामीले सिपियु निकाल्नु पर्ने। सिपियु भन्दाखेरि cost per unit निकाल्नु पर्नेछ। त्यसको लागि हाम्रो एउटा फर्मुला छ। त्यसको लागि हामीसँग एउटा फर्मुला छ। सिपियु कसरी निकालिन्छ भन्दाखेरि CPU equal to cost of production by units produced। अब cost of production by units produced। Cost of production त हाम्रो कति दिएको छ भन्दाखेरि 5,76,000। कति दिएको छ भन्दाखेरि हामीले निकालेको थियौँ नि अघि, कता हो यहाँ 5 नम्बरमा कस्ट अफ प्रोडक्सन 5,76,000 छ, तर हामीले युनिट्स प्रड्युस कति चाहिँ उत्पादन गऱ्यौँ भनेर दिएको छैन। त्यसको लागि पनि हामीले एउटा फर्मुला हुनेछ। यो चाहिँ एउटा भयो। त्यसको लागि हामीले अर्कोमा सेल्स युनिट, अर्को formula sales unit equals to opening units। यो चाहिँ फिनिस गुड्सको ओपनिङ हो है, अरूको दिएको हुन्छ। यो फिनिस गुड्समा मात्रै यिनीहरूले युनिट भनेर दिएको हुन्छ। अनि अर्को unit produced minus closing units। यसरी यो चाहिँ अर्को फर्मुला भयो। हामीले यहाँ सेल्स क्वेसनमा यसो हेऱ्यो भने त हामीले कति चाहिँ बेचेछौँ भनेर यहाँ दिएको छ नि, अन्तिममा अघि युनिट सोल्ड भनेर दिएको छ नि, त्यो चाहिँ हाम्रो सेल्स युनिट भयो। हामीले 50,000को बेचेछौँ र हाम्रो ओपनिङमा कति छ भन्दाखेरि 5,000 छ र युनिट प्रड्युस दिएको छैन भने हामीले यसलाई एक्स गरिदिउँ न त, एक्स गरौँ, एक्स कि त युनिट प्रड्युसै लेख्दा नि हुन्छ। अनि हाम्रो क्लोजिङमा 3,000 दिएको छ। त्यसै अब यसलाई कसरी यो यसको कति आउँछ भन्दाखेरि 5,000 माइनस 3,000 हाम्रो 2,000 आयो, 2,000 आयो अनि 2,000 आयो अनि यहाँ 50,000 50,000 minus 2,000 equal to x, therefore x equal to 48,000 आउँछ। ए हामीले निकाल्यौँ यो 48,000 निकाल्यौँ नि यहाँ। त्यसो भए अब सिपियु कति आउँछ भन्दाखेरि यसलाई मेटाइदिउँ नि त ल। फेरि यहाँ सबै क्वेसनहरूमा यसरी नै दिन्छ, यहाँ तिनवटा कुरा दिएको हुन्छ, त्यसको तिनवटा कुरा दिएको हुन्छ, तिनवटामा एउटा कुरा मिसिङ हुन्छ। अरू युनिटहरू क्वेसनमा आउँदाखेरि पनि तपाईँहरूलाई यो दुईवटा फर्मुला याद गर्नु हो भने तपाईँले गर्न सक्नुहुन्छ। सबैमा त्यही तिनवटा चारवटाबाट तिनवटा दिएको हुन्छ, एउटा मिसिङ हुन्छ, त्यो हजुरले फाइन्ड गर्नुहुन्छ। एउटै फर्मुला लाग्छ सबैको लागि। यहाँ कति आउँछ भन्दाखेरि हाम्रो रुपिज 12 आउँछ। हामीले अब इच युनिटको कति रहेछ, 12 रुपिज रहेछ भनेर थाहा पायौँ। त्यसै गरी यहाँ पाँच सय फाइभ I mean sorry 5,000 into 12 गर्दा कति आउँछ? 5,000 इन्टु 12 गर्दा 60,000 आयो, सरी 60,000। त्यसै गरी यहाँ अब लेस गरौँ, मैले यसलाई क्लोजिङ स्टक यस्तो यो क्लोजिङ स्टक फिनिस गुड्स भनेर बुझ्नु। यहाँ 36,000 आउँछ, 3,000 इन्टु 12। अब हाम्रो यहाँ हामीले निकाल्यौँ, यसमा चाहिँ हाम्रो के आउँछ, कस्ट अफ गुड्स सोल्ड आउँछ, 6 cost of goods sold कति आयो भन्दाखेरि हाम्रो 60,000मा 36,000 माइनस गरेर यहाँ कस्ट अफ प्रोडक्सनको 5,76,000 जोड्दाखेरि हाम्रो ठ्याक्कै कति आउँछ भन्दा 6 लाख एन्सर आउँछ, 6 लाख एन्सर आउँछ, 6 लाख आउँछ। त्यसै गरी अब हामीले कस्ट अफ गुड्स सोल्ड निकालिसकेपछि हामीले यसमा अघि हेरेको थियौँ के हाल्नुपर्ने भन्दाखेरि selling overhead, add selling overhead, सेलिङ ओभरहेड हाम्रो बेच्दाखेरि के के कस्तो कस्तो खर्च लाग्यो भनेर लेख्ने हो। यसमा पनि यहाँ क्वेसनमा चाहिँ डाइरेक्टली सेलिङ ओभरहेड भनेर दिएको रहेछ, तर यहाँ ठ्याक्कै एक्जाममा या केही अरू क्वेसनहरूमा डाइरेक्टली नदिन सक्छ। यसको साटो हामीलाई जस्तो होल्डिङ भनेको त्यो वेयर हाउस कस्ट भयो, डिस्ट्रिब्युसन या एडभर्टिजमेन्ट त्यस्तरी भनेर पनि दिन सक्छ। यसको लागि पनि म एउटा फोटो अहिले हालिदिएँ, पज गरेर हेर्न सक्नुहुन्छ, मैले हालिदिन्छु। यहाँ सेलिङ ओभरहेड हामीलाई क्वेसनमा कति दिएको छ भन्दाखेरि 1 लाख कति दिएको छ भन्दाखेरि I'm sorry, 1 lakh दिएको रहेछ, 1 लाख दिएको रहेछ, 1 लाख दिएको छ, 1 लाख दिएको छ। त्यसै गरी सेलिङ ओभरहेड 1 लाख दिएको छ। हाम्रो सेभेनमा आयो, त्यसो हाम्रो सेभेनमा टोटल कस्ट आयो, टोटल कस्ट या यसलाई सेलिङ कस्ट, एससी सेलिङ कस्ट पनि भन्न सकिन्छ। यसको कति आयो भन्दाखेरि 7 2 1 3 7 लाख आउँछ। यसको 7 लाख आयो टोटल कस्ट। अनि त्यसमा अब हामीले एड प्रफिट हामीलाई क्वेसनमा प्रफिट त कसरी आयो, एड प्रफिट भनेर दिएको छ, तर प्रफिट कति हो भनेर त दिएको छैन। अब त्यसैले यसलाई कसरी फाइन्ड गर्ने हो भन्दाखेरि हामीलाई तल क्वेसन अन्तिममा हेर्नु त क्वेसनको युनिट सोल्ड भनेको छ। युनिट सोल्ड हामीलाई कति दिएको छ भन्दाखेरि युनिट सोल्ड कति दिएको छ भन्दाखेरि 50,000, 50 1 2 3 thousand कति रुपिजमा पर 20 1 2 3 20,000। ए सरी, यहाँ पनि सेलिङ ओभरहेड पनि यसरी दिएको छ, ₹2 पर युनिट दिएको छ। पर युनिट, यसको पर युनिट भनेको कति, हामीले कति युनिट छ, ₹2 पर युनिट दिएको छ। यसमा कति युनिट भन्दाखेरि हामीले त्यही 50,000, हाम्रो कति युनिट छ भन्दाखेरि 50,000, त्यही 50,000 इन्टु 2 गर्दाखेरि 1 लाख आयो। यसमा अब अर्कोमा प्रफिट दिएको छ छैन, अन्तिममा हेर्नु त यो 5,000 unit sold, units sold भनेको 50,000 22 20को दरले भनेर दिएको छ। अब यसलाई कसरी यो भनेको चाहिँ के भन्दाखेरि हामीले यसलाई ठ्याक्कै सेल्स रेभिन्यू हुन्छ, यो चाहिँ हाम्रो सेल्स रेभिन्यू हो, सेल्स रेभिन्यू। अब यसलाई भनेको यसको कति आउँछ भन्दाखेरि यो 50,000 इन्टु 20 गर्दा 10 3 10, हाम्रो यहाँ कति आउँछ भन्दा ठ्याक्कै 10 लाख्स आउँछ। 1 0 1 2 3 1 2 3 1 10 10, हाम्रो यहाँ 10 लाख्स आउँछ ठ्याक्कै। अब यो 8 नम्बरको आयो हाम्रो सेल्स रेभिन्यू, रेभिन्यू कति 8 लाख, ए सरी 10 10 1 2 3 10 लाख आयो। अब हामीले प्रफिट त निकालेको छैनौँ, क्वेसनमा प्रफिट पनि फाइन्ड गर भनेको छ। अब प्रफिट फाइन्ड गर्न हामीले के गर्नुपर्छ भन्दाखेरि सेल्स रेभिन्यू कति आयो त्यसले टोटल कस्टलाई माइनस गर्ने भनेको हामीले बेच्दा कतिमा बेच्यौँ र हाम्रो टोटल कस्ट कति लाग्यो, कति लाग्यो। हामीले बेच्न 10 लाखमा बेच्यौँ र हाम्रो टोटल कस्ट कति थियो, 7 लाख थियो भनेपछि हाम्रो प्रफिट कति होला त? त्यो प्रफिट निकाल्न प्रफिटको पनि डिफ्रेन्ट डिफ्रेन्ट फर्मुला छ। प्रफिट निकाल्न यहाँ हेरौँ, sales revenue minus total cost, यो एउटा फर्मुला हो। यसको यही यो प्रफिटवाला फर्मुला लगाएर म अर्को क्वेसनहरू गरेर भिडियो हाल्नेछु। यसमा हेरौँ ल, हाम्रो यहाँ 10 लाख 1 2 1 2 3 माइनस 7 2 3 कति आउँछ हाम्रो प्रफिट 3 1 2 1 2 3 3 लाख 1 2। ल अब हाम्रो यति नै हो, तर हामीले यही कस्ट सिट गरेर हाम्रो यसबाटै के अरे टेन्डर सिट पनि आउनेछ। टेन्डर सिटको पनि म यसरी नै युनिटवाला गरेर अहिले हजुरहरूलाई भिडियो हालिदिनेछु। आजको लागि यति नै। अब नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला। यसरी नै केही युनिट गरेर केही भिडियो चाहिन्छ भने तल कमेन्टमा लेख्नु होला। म पनि अहिले क्लास 12 नै पढ्दैछु। यो पनि मलाई भोलि पर्सि पढ्न झन् कसरी गर्ने रहेछ झन् बुझ्नको लागि सजिलो हुन्छ, किनभने यही लेटेस्ट भिडियोहरू कसैले हालेको रहेन रहेछ भन्ने मैले देखेको थिएँ। त्यसैले त्यसैको लागि मैले यो भिडियो बनाएको। हजुरहरूलाई केही क्वाइरिज या केही छ भने तल कमेन्ट सेक्सनमा सोधिदिनु होला।